तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, आज हामी धरानको श्रम सांस्कृतिक पार्कदेखि अलिक माथि मौनता भन्ने क्षेत्रमा छौँ। यहाँ चाहिँ विशेष गरी बुद्धको आस्था राख्ने व्यक्तिहरूले चाहिँ यहाँ हर्का मेयर धरानको हर्का राज साम्पाङले यहाँ चाहिँ एउटा पार्क अथवा यानि मौनता क्षेत्र बनाउनु आँटेको रहेछ भन्ने खालको बुझिन्छ। त्यसमा चाहिँ अमेरिकाबाट चाहिँ के पो नाम थियो,
जिम्बा लामा र सुक्रानी लामा,
जिम्बा लामा र सुक्रानी लामाले चाहिँ उहाँहरूले 40,217 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई मैले सुरुमा अध्यक्षजी हुनुहुन्छ उहाँलाई है त धन्यवाद छ जिम्बा लामाजी, तपाईँको सहयोग मजाले परेको छ है ताली।
यता अध्यक्षज्यूलाई।
अमेरिकादेखि हङकङ, हङकङदेखि 77 जिल्लाको
हजुर हजुर।
यहाँनिर तपाईँले माथि देखिसक्नु भएको छ होइन लोगो। त्यस कारणले त्यस बिचमा चाहिँ हाम्रा दिदीबहिनी दाजुभाइ यहाँ आएर सम्पूर्ण यहाँ श्रम गर्नुहुने सम्पूर्ण यहाँ आएको छौँ। यहाँ ढुङ्गा पनि बोकेको एकछिन बोकियो, यहाँ बालुवा पनि मुसियो, रमाइलो लाग्यो। अब यहाँ केही कुराकानी यहाँनिर कहाँ कहाँबाट सहयोग आएको होला। यहाँ हुनुहुन्छ हाम्रो कोष अध्यक्ष, अध्यक्षज्यूहरू हुनुहुन्छ यसभित्रका होइन म्यानेज गर्ने, र उहाँहरूसँग कुराकानी गर्छु र तपाईँहरूले यो भिडियो सक्दो सेयर गरी अन्तिमसम्म हेर्नुहोला। नमस्ते। नमस्ते दिदी, हजुरको नाम? नमस्ते दाइ।
म रामप्रसाद राई,
हजुर दिदी नमस्ते।
नमस्ते सबै मिडिया सरहरूलाई। मेरो नाम हिरामाया गुरुङ, धरानतिर।
हजुर, यहाँको मौन अवधिको चाहिँ मौनताको चाहिँ यहाँ कोष अध्यक्ष को हुनुहुन्छ?
मौनता क्षेत्र, उहाँ अध्यक्ष हुनुहुन्छ।
ए मिना दिदी, मिना दिदी चाहिँ सपोर्टर हो।
उहाँ
एक मुष्टमा सबैलाई नमस्ते छ है।
सेवारो।
अब तपाईँ हामी होइन यहाँनिर चाहिँ जिम्बा लामाजीले तपाईँलाई यो यहाँको लागि माया गरेर उहाँले श्रम संस्कृति पार्कमा पनि सहयोग पठाउनु हुने अरे अलिक बेरमा होइन।
उहाँलाई यो लगाइदिनुहोस् न उहाँलाई लगाइदिनु।
पहिला यसलाई चाहिँ अब मूर्तिको लागि, अब मूर्ति बनाउनेको लागि चाहिँ यो पठाएको 40,217 रुपियाँ हो।
होइन, त्यहाँ होइन, उहाँको हो त्यहाँ।
र यहाँनिर चाहिँ विशेष गरी बौद्धको आस्था राख्ने विभिन्न बहुजाति भनेको यही हो। चाहिँ मेरो हर्क साम्पाङले चाहिँ राई लिम्बूको चाहिँ तामाङ भोटेको मात्रै भनेको होइन, बहुजाति बहुसंस्कृति भनेको चाहिँ सबैमा आस्था राख्ने सबैले गर्ने चाहिँ यो एउटा पनि त हो नि होइन र कि कसो? यहाँ तामाङ बस्ती मात्रै छ त छैन नि, र पनि यहाँ बुद्धको आस्था राख्ने पनि यहाँ होस् भनेर यहाँ उहाँले गर्नुभएको रहेछ होइन। त्यस कारणले तपाईँहरूले यो बारेमा के भन्नु छ कि?
सर्वप्रथम सम्पूर्णमा नमस्कार छ एसडिपी समूहको तर्फबाट।
हजुर
म चाहिँ एसडिपी समूहलाई एसडिपी रोज गार्डनदेखि नै उहाँहरूको टिममा म चाहिँ आबद्ध भएर उहाँलाई सहयोग गरिरहेको छु।
हजुर
म चाहिँ त्यहाँ सहयोगी रूपमा र एसडिपीमा थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले जुन धरान बनाउनको लागि हरेक दिन होइन चुल्हा चौका सकेर पनि आएर यहाँ सहयोग गरिराख्नु भएको छ।
हजुर
खाजा आफै बनाएर ल्याउनुहुन्छ, चाम्रे बनाएर ल्याउनुहुन्छ, मकै भित्र ल्याउनुहुन्छ, इभन वृद्ध भत्ता थापेर पनि यहीँ लगाइराख्नु भएको छ।
हजुर ए
त्यसरी बनेको यो एउटा समूह हो होइन।
हजुर
र अहिले यही समूहकै माध्यमबाट एसडिपी रोज गार्डन त सकिने गयो 59 दिनमा, र झाँक्री दह पनि लगभग लगभग 80% निर्माण सम्पन्न भएर अहिले मौनता क्षेत्रको पनि यो 35% अहिले काम सकिसकेको छ।
हजुर
र यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रभित्र यो विविधता भन्छ नि, नेपालको एउटा विशेषता भनेको नै विविधता हो नि त।
हजुर
अब पृथ्वीनारायण शाहले नै भन्नुभएको हो 3036 वर्णको होइन, ए 4036 वर्णको भनेर, 3000 भनेको सरी 4036 वर्णको भनेर। र अघि तपाईँले भन्नुभयो यो बुद्ध धर्म मान्नेहरूलाई मात्रै भनेर, त्यो होइन। खासमा यसको थिम चाहिँ के हो भने यस्तो मौनता हामीले किन घोषणा, मेयर हर्क साम्पाङज्यूको यो चाहिँ कन्सेप्ट हो होइन। मौनता क्षेत्र भने चाहिँ यहाँ आएर जो कोहीले होइन बोल्न पाइँदैन, आएर यहाँ मजाले पलेटी गरेर ध्यान गर्दा नि भयो होइन।
शान्ति तरिकाले बस्नु भयो।
शान्ति तरिकाले साइडमा हाम्रो वाल हुन्छ, वालमाथि टुक्रुक्क बसेर होइन आँखा चिम्म गरेर होइन ध्यान अब पलेटी कसेर बस्नुपर्छ भन्ने छैन, बुद्धकै पोजिसनमा बस्नुपर्छ भन्ने छैन, विभिन्न पोजिसनमा बसे पनि उहाँले चाहिँ त्यो चाहिँ शान्ति प्राप्त होस् भन्ने हो।
छैन,
अब बुद्धको पनि उनै शान्ति हो, बुद्धको त्यो छ नि स्ट्याचु आफैमा शान्ति हो क्या।
सबै जात जातिको होइन।
र विश्व शान्तिको एउटा कामना गर्ने होइन हरेक समाजमा, देशमा, आफ्नो परिवारमा, त्यो भएको हुनाले त्यसलाई एउटा प्रतीकको रूपमा हामीले यहाँ राखेको। र कोही कसैले त्यसलाई एकदम आस्थाको रूपमा लिएर आएर मान्नुहुन्छ भने पनि ओके होइन, ठिक छ।
ठिक
र कसैले होइन म यसो ध्यान मात्रै गर्छु होइन भन्न पनि पाइयो, किनभने म अघि नै भन्यो यहाँ हाम्रो विविधता छ नि त होइन। त्यो भएको कारणले एउटा सबैलाई एउटा समावेशिताको धेरै अहिले वकालत गरिन्छ नि, त्यही हिसाबले अहिले यहाँ हेर्नुहोस् न, हामी सबै किन छौँ त होइन, सबै एउटै अनुहार छ त, कोरियाको जस्तो जापानको जस्तो होइन, चाइनाको त छैन नि।
छैन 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 छैन।
यहाँ त हामी त संसारभरिको मान्छे जस्तो हामी छौँ यहाँ अहिले यति सानो ठाउँमा पनि होइन। भनेपछि
सबैको यसो हेर्दा सबैको अनुहार हेर्दा मेरो पनि बाँदरको जस्तो छ
अनि त्यो भएको हुनाले सबैको एउटा
रमाइलो।
त्यति साह्रो चाहिँ नभन्नु न हौ।
समानता होइन, सबैलाई एउटा मान्ने हुने केही न केही हुनुपर्छ भन्ने चाहिँ हो होइन।
हजुर
त्यही अनुरूपले अब धेरैजनाले धेरै गीतहरू त गाउनुभयो होइन, हर्क साम्पाङले आफ्नो मात्रै बनायो आफ्नो मात्रै बनायो भनेर पक्कै त्यो होइन होला।
हजुर
सुरुमा त आफ्नो घर त आफ्नैबाट बनाइन्छ नि, आफ्नो घर बनाइन्छ, त्यसपछि अरूको घर बनाइन्छ, ताकि देशको घर होइन, समाजको घर हो नि त।
हजुर
त्यो चाहिँ त्यस्तो चाहिँ देखिएको होला, तर आफ्नै लागि मात्रै गरेको भन्ने चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्दैन। अब यहाँ यत्रो दिदीबहिनीहरू हुन्छ, नत्र भने त कोही पनि नआउने हो नि त यहाँ होइन।
हो, किन आउँछ र बेकारमा होइन?
तर हामीले चाहिँ त्यस्तो लाग्दैन। अब भन्नेले कसरी भने कसैले बुझे होइन, त्यो उहाँहरूको विषय हो। हामीले चाहिँ धरान बनाउँदैछौँ। धरान चाहिँ हाम्रो साझा घर हो होइन। यो साझा घरमा हामी सबै प्रकारको छौँ। यहाँ अघि नै हामीले भन्यौँ थुप्रै प्रकारको हामी छौँ। त्यो भएको हुनाले धरानलाई साझा घर मानेर यो घर बनाउनु पर्छ होइन भनेर हामीले अहिले घरमा अटिँदैन नि, कहिले कहिले कोठा थप्छौँ नि होइन, गाउँघरतिर भनेर चाहिँ अब पाली भन्थे होइन, लाठी भन्थे होइन। त्यसरी हामी चाहिँ बढाउँदै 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 एउटा साझा घरलाई चाहिँ मजबुत बनाउनको लागि एसएनएस चौतारा होइन, एसडिबी रोज गार्डन होइन, अरू आरा धरान होइन, एसडिएस रक गार्डन हुँदै मौनता क्षेत्र हुँदै अब यो चाहिँ हाम्रो चाहिँ कन्टिन्यू बढ्छ। यो चाहिँ बढ्दै बढ्दै गएर हाम्रो स्पान हुन्छ। अनि त्यहाँबाट हाम्रो एकदम महत्त्वकाङ्क्षी भनेको चाहिँ सुम्निमा पार्क हो होइन। किन हो भने त्यो चाहिँ जति पनि अहिले हामीले गरिरहेको छौँ, दिदीबहिनीहरूले चुला चौका सकेर यहाँ आएर गरिराख्नु भएको छ नि, यो भनेको चाहिँ हामीले चाहिँ पर्यटनसँग जोड्दैछौँ। नगरको एउटा स्रोतको रूपमा हामीले स्रोत बढाउनुपर्छ भनेर, स्रोत त त्यसै बढ्दैन होइन, केही न केही जस्तो पर्यटन भन्नु बित्तिकै पूर्वाधार हो क्या फेरि होइन, केही न केही बनिनु पऱ्यो नि त। अब हिजो अस्ति यहाँ पाखा थियो, यो पाखामै त पर्यटक त त्यतिकै आएर बस्ने कुरो पनि भएन। अब यहाँ पर्यटक ल्याउने हाम्रो आएर बस्ने त्यो एउटा ऊ चाहिँ बनाउँदैछौँ क्या हामीले क्या होइन।
यहाँ त उही बाँदर खेद्नु आउँदाखेरि मात्रै हो,
अनि यहाँ आइसकेपछि त पक्कै पनि 2-4 घन्टा पर्यटक अड्केलान् होइन, एक ठाउँमा अर्को ठाउँमा गर्दाखेरि एक दिन मात्रै बस्ने पर्यटक होइन 2 दिन बसाउन सकिएला।
आउँछ मान्छे
2 दिन बस्दाखेरि धरानमा हरेक होइन इभन धनियाँ उब्जाउने किसानदेखि लिएर ठुला ठुला मल्टिनेसनल कम्पनीले त्यसको फाइदा लिन्छन् होइन, यहाँको होटल व्यवसायी होइन, यहाँको यातायात व्यवसायी होइन, सबैले त्यसको बेनिफिट लिने हुनाले पर्यटन व्यवसाय चाहिँ सबैभन्दा उत्तम हाम्रो लागि चाहिँ नि।
भन्ने।
हामी अरू कुनै प्रोडक्सन गरेर चाइना र इन्डियासँग कम्पिटिसन गर्न सक्दैनौँ। नेपालमा जुत्ता बनाएर चाइनामा हामी बेच्न सक्छौँ त? सक्दैनौँ, इन्डियामै सक्दैनौँ। भनेपछि हामीले बेच्ने भनेको
चाइनाले चाइनिज जुत्ता थुपारेको थुपारेको त्यही लाउनु पर्ने त हामीले त।
त्यही भएर हामीले चाहिँ पर्यटनलाई बढी जोड दिनुपर्छ भनेर हामी पर्यटनसँगै हामी यो काम गर्दैछौँ।
संस्कृति पर्यटन लगायत हरेक कुरामा यहाँ जोडिने हो होइन। यसको फल चाहिँ जस्तै सरकार
स्थानीय सरकारले जस्तो एसडिबी रोज गार्डन हामीले 59 दिदीबहिनीहरूले 59 दिन श्रम गरेर बनाउनु भयो।
स्थानीय सरकारमा जान्छ नि त, यसको ट्याक्सहरू हुन्छ
59 दिन अहिले अस्ति 10 गते 2 महिना पुगेर अहिले आज 19 दिन भन्दै 2 महिना 9 दिन भयो होइन। 10 रुपियाँ उठाउँदा नि 5 लाख प्लस हाम्रो ट्याक्स जेनेरेट भइसक्यो।
अनि
त्यो यत्रो सानो 2 कट्ठाको एउटा पार्कबाट होइन, त्यो सिधै स्थानीय सरकार धरान उपमहानगरपालिकाको कोषमा सिधै जान्छ।
अनि
हरेक आज भएको, आज बेलुका भएको भोलि बिहान 10 बजे गएर दाखिला गर्छन् होइन।
अपडेट हुन्छ, अपडेट हुन्छ। अनि एकछिन
हो, यो भएको कारणले यस्तो थुप्रै ठाउँ हामीले बनायौँ भने त्यो त एउटा नमुना भइगयो नि, त्यसले मात्रै त हामी हुँदैन। धरानको चारै कुनामा यसरी यस्तो ठाउँ बनायौँ भने त हामी त वर्षमा होइन 1-2 करोड त हामी त्यतिकै आँखा चिम्लेर कमाउने रहेछौँ नि त होइन।
ट्याक्स हामीले आउने रहेछ नि त भनेर त्यसले फेरि जाँदैन, त्यसले फेरि अरू हामी केही पूर्वाधार बनाउँछौँ, अलि अर्को वर्ष फेरि गर्छौँ भनेर कुरा हामीले इन्डिया, चाइना होइन, युरोपियन युनियन, अमेरिकासँग हजुर देऊ भनेर नमस्ते गर्नु पर्दैन क्या, हामी आत्मनिर्भर हुन्छौँ भन्ने हो।
त्यो त त्यो व्यक्तिमा जाँदैन, सरकारमा जान्छ, स्थानीय सरकार। यो कन्सेप्ट चाहिँ मेयर हर्क साम्पाङको होला, साथ तपाईँले दिनुभएको छ होइन र?
होइन, उहाँकै हो यो। जब हिजो पनि हामी यहाँ थियौँ नि त, 33-34 वर्षदेखि हामीले भोट हाल्दै यहीँ बसेको मान्छे हो। हिजो पनि यो किन भएन भन्दा त एउटा नेतृत्व नभएको कारणले हो क्या, सही नेतृत्व नभएको कारण हिजो भएन। जब मेयर हर्क साम्पाङको उदय पछाडि उहाँको सपना चाहिँ श्रम संस्कृति पार्क भन्ने जुन उहाँले यहाँ परिकल्पना गर्नुभयो नि, श्रम संस्कृति पार्क भनेको चाहिँ श्रमको माध्यममा र आत्मनिर्भर हुने होइन, पर्यटन चलाउने त्यसरी होइन, पर्यटकीय क्षेत्र बनाउने। अब अहिले तपाईँको यहाँ श्रम संस्कृति पार्कको कन्सेप्ट लिइसके पछाडि यहाँ लाखौँ आइसक्नु भएको छ नि यहाँ होइन। दिनमा अस्ति नयाँ वर्षमा 15-16 हजार मान्छे एकै दिन आउनुभयो, त्योभन्दा अगाडि बिरुवा रोप्दाखेरि 5-6 हजार मान्छे, 7 हजारसम्म मान्छे आए होइन एकै दिन।
ए ए
भनेपछि त हरेक दिन आउँदा त त्यो लाखौँको आँकडा आइसक्यो क्या। अब पहिला चाहिँ हामी शुल्क लिँदैन थियौँ होइन, र पनि उहाँहरूले आएर श्रम गरेर रोपेको बिरुवाहरू अहिले हराभरा भइरहेछ नि त होइन।
उहाँलाई के भन्नुहुन्छ? उहाँहरूलाई जो पहिला पहिला श्रम गरेर गए, हराभरा बनाएर गए, उहाँले त यो भिडियो हेर्नुहुन्छ।
उहाँहरूलाई त हामीले धन्यवाद बाहेक त के दिन सक्छौँ र होइन। तर हाम्रो दिदीबहिनीहरूले हरेक दिन उहाँहरूलाई सम्झिनुहुन्छ, उहाँलाई धन्यवाद दिइरहनुहुन्छ होइन।
अब होइन, अब यहाँ जिम्बा लामाजीले चाहिँ अमेरिकाबाट उहाँले 40,000 पठाउनु भयो। यो पनि एउटा उहाँले श्रम गर्नु नआए तापनि उहाँले पर अमेरिकाबाटै होइन, तर श्रमको रूपमा उहाँको भौतिक यता शरीर नआए पनि उहाँको चाहिँ अलिकति होइन आर्थिक रूपमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। किनभने यो ठाउँलाई आर्थिक रूपको ठुलो खाँचो रहेछ भन्ने पनि थाहा भयो। यति धेरैजना दिदीबहिनीहरू श्रम दिनको दिन आउँछ, चिसो पानी अथवा पानी त खानु पर्यो होइन, मासु भात खानु नभ्याए तापनि होइन, पानी त खानु पर्यो। यत्रोजनाले पानी खाँदा थुप्रो पैसा त उठ्छ त होइन। अनि त्यस कारणले उहाँले सहयोग गर्नुभएको छ। उहाँले के भन्न चाहनुहुन्छ?
जिम्बा लामाज्यूलाई र सुक्रानी लामाज्यूलाई हाल अमेरिका होइन, उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
हजुर, 40,000 कति छ? हजुर
किनकि अमेरिकामा बसेर नेपालको विकासको लागि यहाँको तपाईँको जुन सहयोग छ नि, यो अतुलनीय सहयोग हो होइन।
हजुर हजुर,
हामीले खाली छौँ र श्रम गरिरहेको छौँ, श्रमले मात्रै सबै चिज आउँदैन, सिमेन्ट, बालुवा होइन, गिटी, फलाम आदि सबै किन्नुपर्छ।
त किन्नुपर्छ
त्यसको लागि त हामीलाई त पैसा चाहिन्छ, पैसा अब हामीसँग छैन।
पैसा।
तर त्यो चाहिँ विदेशमा बस्नुहुने धेरै बढी त नेपालभन्दा पनि नेपालभन्दा बाहिर नेपाली नै हुन् होइन, नेपाली भाषी सबैले सहयोग।
उहाँले त धेरै दुःख गर्नुपर्छ क्या यो। उहाँले के भन्नुहुन्छ भने जिम्बा लामाजी चाहिँ यो माटो र ढुङ्गासित चाहिँ उहाँ असाध्यै माया गर्ने अरे क्या। यहाँ जो हर्क साम्पाङ मेयरजी हुनुहुन्छ नि, माटो र ढुङ्गाले असाध्यै माया गर्नुहुन्छ नि, त्यस्तै हुनुहुन्थ्यो क्या नेपालमा पहिला। उहाँ भुटानमा जन्मिनुभएको, तर विगत लामो समय चाहिँ बेलडाङ्गीमा चाहिँ बस्दै आउनुभयो।
हजुर
अहिले उहाँहरूको त्यो अस्ति नेपाली नागरिकता दिएन नि त सरकारले, त्यो भएर उहाँहरू अमेरिका जानुभएको थियो।
हजुर। र त उहाँहरू चाहिँ अब हामीले भनेको छौँ नेपाली मात्रै नभएर नेपाली भाषी होइन, हामीले एउटा भूगोलले चाहिँ छुट्याइदियो, तर हाम्रो हरेक कुरो चाहिँ भुटानै भए पनि त हाम्रो मिल्छ नि त होइन, धेरै कुरो मिल्छ त्यो।
हजुर, मिल्छ सबै। बेलडाङ्गीमा नि उहाँ धेरै दुःख गरेर बस्नुभयो कि यो माटो ढुङ्गा बोकेर उहाँ धेरै दुःख पाएर अमेरिका पुग्नु भएको छ बिचरा।
हजुर, त्यो भएर ती दुःख गरेको देखेर नै यहाँ दिदीबहिनीहरूले यसो श्रम गरेर उहाँलाई होइन त्यो एकदम मनैदेखि होइन छोएर, नत्र उहाँलाई यहाँ पठाउनु पर्ने के कारण थियो र होइन, अमेरिकामा सेटल भइसक्नु भएको छ होइन। तर त्यो काहीँ न काहीँ त्यो माटोको माया भनेको नि यस्तो माया हो होइन, त्यो काहीँ न काहीँ रहन्छ होइन।
हजुर,
त्यहाँ अरबपति खरबपति भए पनि त्यो त्यो भएको हुनाले यो दिदीबहिनीहरूले गर्नुभएको जुन कार्य छ नि, यो वास्तवमा यो त आउटस्ट्यान्डिङ नै हो होइन।
जाने त माटोमै बिलेर हो।
अहिलेसम्म नेपालमा यस्तो काम कहिले नै भएको थिएन, किनभने हुने थिएन त विगतमै यो ठाउँहरूमा हराभरा भइसक्दैन नि त अहिले। तर हामीले सुरु गरेका छौँ, त्यो चाहिँ एकजना नेतृत्वको कारणले गर्दा हो। एउटा नेतृत्व सचिँदाखेरि
खाँचो थियो, हर्क साम्पाङ मेयर आयो, तपाईँलाई सजिलो भयो।
हजुर त्यो सजिलो छ हामीलाई हुनुपर्छ भन्ने त एउटा सपना देखाउने त चाहियो नि।
चाहियो।
हिजो त्यो सपना देखाउने मान्छेको अभाव थियो।
सुत्दा पनि सपना देख्ने खाट चाहियो होइन, त्यस्तै हो।
हिजो चाहिँ नक्कली सपना देखाइन्थ्यो, नक्कली सपना देखाइन्थ्यो। अहिले चाहिँ असली साँच्चै असली सपना देखाएको कारणले गर्दाखेरि यो नतिजा आएको छ र यसमा देश विदेशबाट सहयोग गरिदिनु भएको छ र सहयोगी
धेरैले अझै धेरैले पनि गर्नुभएको छ होला, अझै धेरै अझै यो चाहिँ यस क्षेत्रमा श्रम संस्कृति पारमा होइन, यो मौनता क्षेत्रतिर पनि अझै सहयोग खाँचो छ होला। र उहाँले चाहिँ के भन्नुभएको छ भने यहाँ तल सुम्निमा पारुहाङमा पनि सहयोग गर्छु भन्नुभएको छ जिम्बा लामाजीले, यहाँ तल पनि गर्छु भनेको छ।
हजुर उहाँलाई र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
उहाँहरूले सायद थुप्रै अगाडि पनि गरिसक्नु भएको होला।
गरेको होला।
भनौँ न धरानमा अहिले जति पनि भइरहेछ नि श्रमदानबाट भइरहेकोमा हरेक विदेशमा रहनुहुने धेरैजनाको सहयोग छ क्या।
देशदेखि
अब यो त्यो नै छैन, हरेकमा हरेक यहाँ काममा होइन, हरेक पूर्वाधारमा उहाँको सहयोग छ।
हरेकले यो बेल्चादेखि लिएर चम्चीसम्म छ।
धेरै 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 यति सहयोग आएको छ होइन, त्यसको हामी धेरै आभारी छौँ। र यसरी नै अर्को पनि सहयोग यहाँ हामीलाई आएको छ मौनता क्षेत्रको लागि नै।
हजुर
स्वर्गीय कोपा कृष्णकुमार राई र स्वर्गीय कोमा रेणुका राईको सम्झनामा र छोरा मणिक राई र नाति मणिक राई र सन्तोष कला राई र छोरा समन हाङ र सानमिक राई हाङ राई झापा, उहाँको हाल क्यानाडा बस्नुहुन्छ। डाक्टर मणिक राई है, उहाँ चाहिँ डाक्टर हुनुहुँदछ, क्यानाडामै गर्नुहुँदछ।
पठाउने है।
र सन्तोष कला राई चाहिँ उहाँ चाहिँ स्टाफ नर्स हुनुहुँदछ।
हजुर
सहयोगै गर्नको लागि अस्तिको दिन काठमाडौँ आएर आज यहाँ सहयोग गरेर सुम्निमा पारुहाङलाई पनि 1 लाख प्लस सहयोग गर्नुभयो।
हजुर
प्लस यहाँ मौनता क्षेत्रको लागि हामीले यो वरिपरि धुप्पी रोप्ने भनेको थियौँ 41वटा, त्यसको लागि 41वटा धुप्पीको लागि 21,100 सहयोग गर्नुभएको छ। त्यसै गरी दिदीबहिनीहरूको यो पसिना बगेको देखेर अरे उहाँहरूलाई होइन, मैले भने उहाँको श्रीमान चाहिँ डक्टर हो, अनि अब डक्टर भयङ्कर कन्सियस हुन्छ नि त होइन, अनि त्यो भएर ल दिदीबहिनीहरूलाई टावेल किनिदिनु भन्नुभएको छ।
हो हो
अनि त्यो पनि हतार हतार किनेर अहिले बिहान यहाँ लिएर हामीलाई दिनुभएको छ। यो अहिले केही समय पछाडि हामी यहाँ आउने दिदीबहिनीहरूलाई हामी यो बाँड्नेछौँ।
बाँड्नेछौँ, सबैले बाँड्नेछौँ।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद,
उहाँलाई पनि र हाम्रो तिजुरी अनलाइन टिभी या विभिन्न अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम हृदयबाट धन्यवाद छ।
एकदम हृदयदेखि धन्यवाद छ, किनभने यही सहयोग गर्न लागेको उहाँ कनाडाबाट आएर होइन, फेरि तुरन्त भोलि कि पर्सि फर्किनु हुँदैछ अरे।
क्यानाडाबाट आउनुभएको ए
त्यस्तो किन भइरहेछ त यो होइन भन्ने विषय चाहिँ एकदम महत्त्वपूर्ण छ क्या।
एकदम होइन,
किन संसारभरिबाट हामीलाई सहयोग आएको छ त भन्ने विषय मुख्य विषय हो क्या।
सहयोग गर्नु खोज्दैछ क्यानाडाबाट। यति सहयोग गर्नु, यति सहयोग गर्नु र यो हेर्नको लागि पनि क्यानाडाबाट आउँछ भने त्यो पनि बौद्धिक डाक्टर होइन हुनुहुन्छ होइन र,
हजुर, अनि उयो मुख्य विषय हुन् क्या। अनि विरोधीहरूले त उसको चेतना नै छैन, चेतना नहुनु भने विरोध गर्ने हो होइन।
मुख्य विषय गरिरहन्छ नि। हो हो, चेतना भात भात आदि आदि खानेले विरोध गरेको हो, पुरा पुरा खानेले चाहिँ गर्दैन।
त्यो भएको कारणले चेत भएको मान्छेले चाहिँ यसरी गर्दैन। चेत हुने मान्छेले यसरी आएर सहयोग गर्नुहुन्छ क्या हामीलाई। जति पनि यहाँ गर्नुभएको छ चेत भएको मान्छेले गर्नुभएको छ होइन।
हो हो हजुर।
त्यसै गरी हाम्रा अर्का डबल डिग्री होल्डर हाम्रा पुण्य प्रसाद गौतमले अस्तिको दिन आएर
डबल डिग्री भन्दा तपाईँले भन्दा म पहिला नाम भन्नु खोज्दै थिएँ, पुण्य गौतम भनेर। ताली ताली
ताली, उहाँलाई पनि ताली होइन। दिदी
हेर्दैछ भिडियो।
यो ताली चाहिँ पुण्य गौतमलाई है।
बहिनीहरूलाई
ल है ल दिदीले नि
आएर दिदी बहिनीहरूको यो श्रम देखेर नि, भन्नुको मतलब यो दिदी बहिनीहरूले यो जति पनि गरिराख्नु भएको छ नि, जसले हेर्नुहुन्छ नि देख्नुहुन्छ, जो कोही पनि यो हुन्छ नि एकदम
म राम्रो छ उसको, म जहिले लाइक हान्छु।
भावुक हुन्छ।
भावुक हुन्छन् क्या। किन गरिरहेछन् त भन्दा त अभाव भएर हो क्या, पहिलाकोले गर्दै नगरेर हो नि त,
हो हो, पहिलाको चाहिँ जनप्रतिनिधि गर्दै नगरेर हो, हो सिधै कुरो हो।
गर्दै नगरेर हामी आफै आफ्नो घर आफै बनाउनु पर्छ भनेर यो दिदी बहिनीहरू यहाँ आउनु भएको। यहाँ कसैले जबरजस्ती हामीले ल्याएको छौँ त
ल्याएको छ
उहाँहरू स्वेच्छाले आफ्नो घर आफै बनाउनु पर्छ भनेर आउनु भएको छ।
भन्नु है फेरि।
त्यत्रो पैसा उठाउँछु खुसी भएर
र पुण्य गौतमज्यूले पनि हिजो एक दुई बेल्चा पनि हान्नुभयो र
हजुर राम डबल डिग्रीले ठोक्यो बेल्चा।
5000 रुपियाँ पनि उहाँले दिदीबहिनीलाई आर्थिक सहयोग गरेर जानुभएको छ।
हामीलाई
वा
र अर्को कुरो चाहिँ के भने धेरैजनाले दिदीबहिनीहरूलाई खाजा खानु है भनेर नै दिनुभएको छ होइन, दिदीबहिनीहरूलाई खाजा खानु भनेर।
हजुर
तर दिदीबहिनीहरूले जोगाएर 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 सिमेन्ट किन्नुहुन्छ, बालुवा किन्नुहुन्छ, खाजा चाहिँ आफै आफै चाम्रे बनाएर ल्याउनुहुन्छ होइन।
घरैबाट हामी घरैबाट ल्याउनु
हो
कहिले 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 मोमो नि खानुहुन्छ।
वा ताली, मेरोबाट पनि ताली।
यसरी
मोमो चाहिँ चिकन हो कि भेज हो?
त्यो त मासु त कम, यहाँ स्पोन्सरले ल्याउनु भयो भने चाहिँ मासु हुन्छ, नत्र भने यहाँ मासु भात चाहिँ खानु पाइँदैन, हतपत पाइन्छ, तर फेरि कसैले
पाइँदैन।
कसैले ल्याइदिन्छ नि?
खाजा नै भनेर बनाएर लिएर स्पोन्सर गर्नुहुन्छ नि त।
खुवाउँदो रहेछ हौ सधैँ, मैले देखेको थिएँ कहाँ होटलदेखि
दिनुभयो भने
हजुर, तर यहाँ भन्नु मतलब क्यास चाहिँ खाजा खानु भनेर दिनुभएको पनि जोगाएर सिमेन्ट
एकचोटि ल्याइदिएको थियो।
जोगाएर हामीले
बालुवा गिटी किन्नु भएको छ क्या, त्यो हो।
ए लु एकदम दिदीबहिनीलाई हृदयबाट धन्यवाद।
नत्र त खाजा खानु दिएको खाइदिउँ न मासु भात होइन भन्ने पनि हुन्थ्यो होला
खाएको खाएकै गरेको भए यो सिमेन्ट केले किन्ने?
हो एकदम
नि।
त्यो ढुङ्गा कि टिपेर थुपारेर बालुवा मात्रै बोकेर थुपारेर भएन, त्यसलाई मसला त चाहियो।
एकदम दिदी एकदम। भएन भएन, चाहियो चाहियो।
अनि त्यसरी खाजा खानु दिएको पैसा पनि हामीले यसरी जोगाएर गरिरहेछौँ।
गुन्द्रुक र चाम्रे खाए जस्तो।
हजुर
र यो हामीले गरेको चिज, दिदीबहिनीहरूले गरेको, श्रमदाताहरूले गर्नुभएको हरेक कुरोहरू चाहिँ मिडियाकर्मीहरूले देखाइदिनु भएको कारणले गर्दाखेरि यो फेरि आइरहेछ। भनेको मतलब यो अभियानमा मिडियाकर्मीहरूलाई पनि धन्यवाद
हामीलाई पनि धन्यवाद दिनु आँट्नु भएको के हो भनेर म सोचिरहेको छु है मैले।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिनपर्छ।
मिडियाकर्मीलाई यो धन्यवाद
तपाईँहरूले गर्दा नै यो आउनुभयो, यो आएको हो।
हो हो, अघि मैले सम्झिँदै थिएँ।
तपाईँहरूले
अनि
तपाईँलाई आउने बित्तिकै धन्यवाद
गर्दाखेरि नै यो
अर्को राम्रो हामीलाई त्यो मनमा नै चाहिँ खुसी हुने।
अलिक थोरै भयो है मिडियाकर्मीलाई ताली एक
त्यो चाहिँ मिडिया कर्मीलाई है ताली।
यो मिडियाकर्मीलाई
अनि अर्को चाहिँ सबैभन्दा बाहिरबाट जो चाहिँ आउनुहुन्छ नि, आज पनि आउनुभयो, हिजो थुप्रो आउनुभएको छ।
हजुर हजुर।
अहिले एकजना भोजपुरको हुनुहुँदछ, ब्रिटिस आर्मी हुँदछ, अहिले रिटायर भएर नि फेरि रिजब गरेर त्यो पनि रिटायर हुनु आँट्नु भएको छ। उहाँ चाहिँ युकेमै सेटल गर्ने भनेर तयारी गर्नुभएको रहेछ। अनि त्यो सेटलमेन्ट कोर्सहरू पनि सबै गरेर अब युकेमै सेटल हुने भनेर जब यहाँ हर्क साम्पाङ अभियानले यहाँ केही चेत आयो र धरानमा चाहिँ लाउरे समुदायको ठुलो योगदान छ भनेर उहाँले भनिदिनु भयो नि, त्यत्तिको कारणले गर्दाखेरि अहिले 16 नम्बरमा जग्गा किनेर घर बनाउनु आँट्नु भएको छ क्या उहाँले।
ला लो,
ताली
अब हामी आफ्नै
विदेश बस्ने व्यक्ति
धरानलाई सम्झेर, धरानलाई सम्झेर
माटोमा होइन, आफ्नै माटोमा अन्तिम प्राण त्याग्छौँ भनेर त्यो कसरी पलाइरहेछ भन्दा त एकजना नेतृत्वको कारणले गर्दा क्या।
त्याग्ने। हो।
अनि उहाँहरूले भन्नुहुन्छ कि पहिला पहिला अब
उहाँ लाउरे दाजुले चाहिँ मैले पनि भेट्नुपर्ने छ, किनभने उहाँले चाहिँ यो नेपाल छोडेर त्यागेर सेटल हुनु लागेको मान्छे हर्कराज साम्पाङ मेयरजीको अभियान देखेर यहाँको चाहिँ परिवर्तन देखेर चाहिँ यहीँ धरानमा घर बसाएर चाहिँ म यहीँ मर्छु भन्ने व्यक्ति चाहिँ एकदम महान हो। ल एकदम महान हो।
उहाँले 16 नम्बरमा भर्खर जग्गा पनि किन्नु भएको छ होइन।
ल उहाँको लागि ताली एउटा।
अनि उहाँहरूले भन्नुहुन्छ अहिले विदेशमा प्राय धरानकोले त हेर्ने नै भए, धरानभन्दा बाहिरको नि भनौँ न नेपाली भाषी सबैले हिजो चाहिँ हिन्दी सिरियलको दबदबा थियो अरे, सबैको हातमा मोबाइल, मोबाइलमा चाहिँ हेर्ने चाहिँ हिन्दी सिरियल अरे क्या, अब त्यस्तो थियो अरे। अनि त्यो कोरियन ड्रामाहरू हेर्ने त्यो चलन थियो।
अहिले चाहिँ
अहिले त्यो सिरियल कस्तो हुन्छ थाहा पनि छैन अरे, नाम पनि थाहा छैन।
धरानले चेन्ज गरिदियो।
बिहानै उठ्यो आजको अपडेट के छ हेऱ्यो है,
सबै।
हर्कराज साम्पाङको हेऱ्यो अभियान।
हङकङ पनि त्यही हो, हाम्रो दिदीको छोराहरू त्यहाँ।
सबै विदेशमा सबै।
ए विदेशमा त्यही
अनि हामीले के परिवर्तन ल्याएछौँ भने त एउटा एकजना नेतृत्व सचिँदाखेरि होइन
पुरै इन्डियाको श्रेयले पनि फ्याँकिदिने तरिकाले पो भएछ क्या हो।
त्यो एक हिसाबले सांस्कृतिक अतिक्रमण पनि थियो नि त, हामी सबै सिकिरहेको थियौँ त्योबाट होइन, त्योबाट हामी मुक्त बन्यौँ। हामीले श्रम गरेको कारणले गर्दाखेरि यहाँ केही पूर्वाधार बनियो होइन, पूर्वाधार बनेको कारणले गर्दाखेरि स्थानीय सरकारलाई स्रोत भयो। त्यो गरिरहँदाखेरि देश विदेशमा रहनुहुनेहरूलाई हामीले एकदम मनोरञ्जन गराइराखेका छौँ क्या होइन, उहाँहरूलाई नकारात्मक सोचबाट हामीले मुक्त गराइरहेको छौँ। किनभने यो चिज चाहिँ सकारात्मक सोच हो नि, हरेक दिन बनिएको छ होइन, हरेक दिन बनिएको, किन आफ्नो ठाउँ चाहिँ त्यहाँ चाहिँ सुविधा सम्पन्न होइन, हरेक चिज छ त्यहाँ सुविधा छ। अब आफ्नो जन्मेको ठाउँ चाहिँ खालि त्यो एउटा हुन्छ नि टुमाउटे टाइपको हुँदाखेरि त्यो एकदम उहाँहरूमा त्यो निराश होइन, नैराश्यतापन छाइरहेको थियो। त्यो भएर अब विदेशमै बस्ने भनेर त्यसरी धेरै चाहिँ होइन मनले मान्दा नमान्दा पनि उहाँ बस्नुपर्ने बाध्यताहरू थिए। तर अब चाहिँ यो कारणले गर्दाखेरि धरानमा अब धेरै भूपूहरू अहिले फेरि बसाइ सर्दै जानुभएको, फेरि फिर्ती हुँदैछ र सम्पूर्ण फिर्ती भइसक्नु भएको र तयारी गर्नुहुने सम्पूर्ण उहाँहरूलाई चाहिँ हामीले तालीले स्वागत गरिदिउँ उहाँलाई है।
भुपु जस ल
उहाँलाई एकदम welcome छ।
लौरे जो लौरे हुनुहुन्छ भुपु लौरेहरू र
हजुर, सिभिल पनि हुनुहुन्छ धेरै होइन, सिभिल पनि हुनुहुन्छ, तर विशेष गरी धेरै चाहिँ एक्सहरू, किनभने यहाँ हरेक हिसाबले उहाँलाई राज्यबाट होइन, समाजबाट हरेक कुरोले उहाँलाई चाहिँ अब यहाँ बस्न सक्ने वातावरण भएन, नभइसकेपछि
एक्स भएन। अब वातावरण बनिसक्यो,
अब बनिसक्यो, अब बनिसकेको छैन, बन्दैछ।
बन्दैछ।
अब 3 वर्ष छ, 3 वर्षमा हामी सक्छौँ, सुम्निमा पारुहाङ पनि सक्छौँ होइन।
अब मिसन अब यो खालको होइन, यो धरानलाई चाहिँ यदि परिवर्तन ल्याउने हर्क साम्पाङलाई मिसन 84मा फेरि यस्तै भोट चाहिँ दिएर जिताउँछ त धराने जनताले?
जिताउनु पर्छ।
काम गर्ने मान्छेलाई जिताउने कसले जिताउँछ?
अधुरो हुन्छ, अधुरो हुन्छ यो धराने जनता देश विदेशको पनि पहिल्यै नै आएर 2 वर्ष अगाडि नै आएर जिताउनै पर्छ। यो अधुरो हुन्छ, हाम्रो पसिना अधुरो हुन्छ।
फेरि मिसन 84मा जित्छ त मेयर हर्क साम्पाङले?
अब जित्नै पर्यो, जिताउँछौँ हामी, जिताउँछौँ,
जिताउनुहुन्छ? घुँडा टेकेर जिताउनुहुन्छ?
घुँडा टेकेर जिताउँछौँ हामी।